नेपाली सेनाले भिड तितरबितर नभए आवश्यक बल प्रयोग गरिनेछ भनेर चेतावनी दिइसकेको अवस्था छ। यतिखेर गोली प्रहार भइसकेको छ, एकजना घाइते भयो र भिड तितरबितर भइसकेको अवस्था छ। यतिखेर घाइते साथीलाई आफूसँग लिएर जान खोजेको थियो। नेपाली सेना भिडलाई तितरबितर गर्न अगाडि यतिखेर सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण उप्रेतीको कमान्डमा भिड नियन्त्रण गर्न मतदान स्थल आइपुग्नु भएको देख्न सकिन्छ। यतिखेर भिडलाई नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको छ भने सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट लाठीचार्ज समेत भइसकेको देख्न सकिन्छ। मोबाइल वानले यतिखेर मोबाइल वानले अहिले भिडलाई नियन्त्रण गर्न नसकेको अवस्था छ र यतिखेर सेनालाई समेत परिचालन गर्नुपर्ने अवस्था आइसकेको भनेर रिपोर्ट गर्दै गरेको देख्न सकिन्छ। मतदान कार्यलाई सुचारू राख्ने आदेश आएको छ। यतिखेर भने मतदान अधिकृतको भनाइअनुसार मतदान अधिकृतको निर्देशानुसार अहिलेसम्म मत खसाल्ने कार्य जारी छ, मतदान कार्य जारी छ। यतिखेर नेपाली सेनाद्वारा निषेधित क्षेत्र यतिखेर नेपाली सेनाद्वारा निषेधित क्षेत्र तोकिएको छ भने यतिखेर मतदान केन्द्रबाट मतपेटिका लिएर भाग्दै गरेको अवस्था देख्न सकिन्छ। यतिखेर
नेपाली सेनाले भिड तितरबितर नभए आवश्यक बल प्रयोग गरिनेछ भनेर चेतावनी दिइसकेको अवस्था छ। यतिखेर गोली प्रहार भइसकेको छ, एकजना घाइते भयो र भिड तितरबितर भइसकेको अवस्था छ। यतिखेर घाइते साथीलाई आफूसँग लिएर जान खोजेको थियो। नेपाली सेना भिडलाई तितरबितर गर्न अगाडि
अवस्था छ। मोबाइल वानको टोली घाइतेलाई रेस्क्यु गरेर अस्पतालतर्फ लिएर जाँदै गरेको देख्न सकिन्छ भने मतपेटिका लिएर भाग्दै गरेको मान्छेलाई समेत मोबाइल वानको टोलीले स्ट्रेचरमा राखी रेस्क्यु गरेर
साथै यतिखेर भिड समेत तितरबितर भइसकेको, भिड अन्डर कन्ट्रोलमा आइसकेको अवस्था देख्न सकिन्छ।
हाल यतिखेर रिजर्भ वानको टोली समेत आइसकेको छ। रिजर्भ वानको टोली आएर ढुङ्गामुढादेखि लिएर भिडले प्रयोग गरेका अन्य सामानहरू, सामग्रीहरू चाहिँ हटाउँदै गरेको देख्न सकिन्छ। यतिखेर पिकेट वानले अवस्था सामान्य भइसकेको।